Wait, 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 wait guys, yes, एकैछिन वेट गरेर यो पुरा भिडियो चाहिँ पुरासम्म हेरिदिनु होला गाइज। तपाईँको लागि एकदमै राम्रो भिडियो हुनेवाला छ गाइज होइन। यदि तपाईँहरू होइन सो धनगढीमा हुनुहुन्छ या उत्तरबेडीमा बस्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदमै युजफुल भिडियो हो गाइज है। सो प्लिज वेट गर्नुहोस्। त्योभन्दा अगाडि नै होइन वेट गरेर यो भिडियो चाहिँ पुरा हेरिदिनुहोस्। त्योभन्दा अगाडि चाहिँ होइन गाइज, यदि तपाईँहरू हामीहरूको युट्युब फ्यामिलीमा जोडिनु भएको छैन भने चाहिँ please guys, you can subscribe and you can connect with us okay and our YouTube family guys. यसको बेनिफिट चाहिँ अभियसली तपाईँलाई केही समयपछि हुनेवाला नै छ। So let's go to the main point okay. आज चाहिँ हाम्रो भ्लग चाहिँ यस प्रकार किन रहेको छ भनेपछि होइन गाइज, मलाई पनि एक्ज्याक्टली थाहा त छैन तर मलाई फुपूले कल गर्नुभएको थियो। सो फुपू के भन्दै हुनुहुन्थ्यो भनेपछि होइन गाइज, 1000 रुपियाँमा होइन सो एक क्रेट I mean एक पेटी अन्डा चाहिँ मिलिरहेछ। That means तपाईँहरूलाई मिनिमम 1000 भनेपछि 10 क्रेट अन्डा 1000 रुपियाँमा होइन 10 क्रेट अन्डा चाहिँ अलिक सानो छ भन्दै हुनुहुन्थ्यो guys. So I don't know. So अहिले चाहिँ म यहाँबाट शहीद गेट फुपूकोमा जाँदैछु अनि त्यहाँबाट अनि त्यसपछि I will show you guys होइन फार्ममा जाने, फुपू त्यहाँबाट फार्ममा लगेर जानुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो let's चाहिँ गाइज, म तपाईँलाई पुरा भिडियो हेर्ने देखाउने नै छु। कृपया हाम्रो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है गाइज।
हामीले लगेर हिजोको हाम्रो राम्रो छ।
ल फाइनली गाइज, अब चाहिँ हामी यहाँ फुपूले हामीलाई फोन गर्नुभएको। सो अब हामी यहाँ पुगिसक्यौँ अन्डा लिन चाहिँ। Let's go guys. So भन्दै हुनुहुन्थ्यो कस्तो छ यो शहीद गेटभित्रको?
तपाईँलाई कपडा पनि सस्तो पाउँछ।
ओ या यो शहीद यो कहाँ हो यो भनिदिनु त्यसको ठाउँ?
शहीद गेट हाट बजार।
सो शहीद गेट हाट बजार हो गाइज। यदि तपाईँहरूले ओके यसको बारेमा पनि हामी अर्को या तपाईँहरू सबै कुराहरू पाउन सक्नुहुन्छ यहाँ।
सबै चिज पाउँछ यहाँ।
सो हाट बजार हो, एकदम
तपाईँले खोजेको सामान सब यहाँ पाउँछ। अन्डावाला दाइ तपाईँ हो?
एकदम सस्तो मूल्यमा पनि पाइन्छ अरे गाइज यहाँ।
हिजो मैले हामीहरूले यहाँबाट 5-6 पेटी उठाएको थियौँ हामीहरू होइन। अनि
सो कसरी दिने यसमा पनि
पुरै लग्ने कि कस्तो ग्रुपको हो कि?
उसले लगेर गयो, अघि अरू लगेर गयो, हिजो पनि लगेर गयो।
ल खै निकाल्नु नि त। ल ल ए भ्लग बनाउँदै ल हेर्नु न, अरू पनि हेर्नु न, एक एक गरेर सब हेर्न पाइन्छ अरे।
यो खोलेर
अँ खोलेर पायो त होइन,
खोलेर पनि हेर्न पाइन्छ।
फुट लगाए।
राम्रोसँग निकाल्नु न, कसले फोटो ला हेर्नु त एक एक गरेर। ल गाइज, हामी चाहिँ फाइनली यहाँ पुगिसक्यो होइन जहाँ चाहिँ
तपाईँको प्रचार पनि हुन्छ दाइ युट्युबमा जाने।
अब फेरि यस्तो यो अन्डा सकिने बित्तिकै फेरि अर्को नयाँ अन्डा आउँछ, फेरि अनि फेरि रेट ज्यादा हुन्छ, त्यस्तो हो। यो भनेको अब खराब होला कि भन्ने हिसाबले हो कि।
अब गर्मीमा त घट्दै जाला त।
ए अँ बुझेँ। अँ त्यो चाहिँ हो, रिक्सै हो होइन गाइज। अब ल साँच्चीकै रहेछ पनि होइन, 1000 रुपियाँको तपाईँहरू एक पेटी लगाउन सक्नुहुन्छ अन्डा चाहिँ। सो एक पेटीमा 7वटा क्रेट हुने रहेछ। सो एउटा किन्दा चाहिँ 200 रुपियाँ भनेपछि अब चाहिँ तपाईँहरू यसरी चेक गर्न सक्नुहुन्छ गाइज होइन।
4 रुपियाँ कतिको पैसा पर्यो ल, यति नै यस्तै हो।
सो यस्तै तपाईँहरू एक एक गरेर चेक पनि गर्न सक्नुहुन्छ। अब तर कुहिएमा या नराम्रो अन्डा भएपछि सो या फिर्ता चाहिँ हुँदैन रे गाइज होइन,
यति सस्तो कहाँ पाउँछ नानी?
यो 2300 रुपियाँ पेटी पर्छ।
ग्यारेन्टी चाहिँ 2300 रुपियाँ पेटी पर्छ अरे होइन। त्यो हामीलाई चाहिँ
यो त खराब छ के हो?
यहाँ अर्को चेन्ज गर्नु खराब भएपछि
छैन,
नै दुई चारवटा त के फरक पनि पर्दैन भन्ने हो।
यस्तै हो।
अहिलेसम्म कति 10 पेटी यति गइसक्यो। त्यस्तो कसैले भनेको अघि चाहिँ एउटा भने त्यो लास्टको अन्डा लास्टमा चाहिँ परेको यस्तो खोलेर उसले पुरा हेरेन, अनि लास्टमा अनि त्यो अन्डाहरू फुटेर रहेछ तल भातको चाहिँ, अनि त्यो रिटर्न गरिदिन्छु भनेर रहेछ।
5-6 पेटी त हामीहरूले लग्यो।
ठिकै छ, त्यो चाहिँ म गरिदिन्छु, फुटेको चाहिँ अब त्यो भित्र कुहिएको के छ हजुर।
तपाईँले त गलत बनाउनु त गर्नुपर्ने हो। पछि त यो हुनासम्म तपाईँ त्यस्तो गऱ्यो भने पछि मान्छे आउँछ यता। हामीहरूले पनि हिजो कति गरिसक्यो प्रचार।
अब यो त्यही हो, यो सकिने बित्तिकै फेरि अनि अर्को नयाँ पेटी आउँछ, त्यो चाहिँ फेरि 2300 रुपियाँ पेटी नै पर्ने हो।
ए यो यति सस्तो दिनुको कारण चाहिँ के रहेछ?
यो भन्नाले यो 10-12 दिन भइहाल्यो यो।
हजुर
अनि अब अझै अब ज्यादा राखेपछि अरू कामै नलाग्ने हुनसक्छ गर्मीमा,
गर्मी
हजुर।
त्यही भएर जति सक्छ छिटो अब कममा दिएर घाटा खाँदा कममा दिएर पठाउँ भन्नु खोजेको मात्रै हो, अरू केही पनि होइन।
ए यो कहाँ यो यहीँबाट बन्यो हो कि लोकल कस्तो मतलब यो
यो कोइलरको यो आउँछ, यो दाङबाट आउँछ यो अन्डा।
दाङबाट? ए दाङबाट सेभ भएर आउँछ होइन?
आउँछ त्यहाँबाट, यो मनेरा झर्छ, मनेराबाट फेरि यहाँ आउने।
मासु पनि पाउँदो रहेछ,
मासु खसीको मासु पनि सस्तो छ,
सबै पाउँछ है। यतातिर आउनु होला सबैजना, कपडादेखि लिएर माछा मासु तरकारी।
340 रुपियाँ केजी पाउँछ। अरू ठाउँमा महँगो पर्छ, अरू ठाउँमा 400 होला, 40 रुपियाँ केजी।
के 300 के कुखुराको? ए
अरू ठाउँमा 400 होला, खसीको 950 रुपियाँ।
खसीको
हेर्ने सो ठाउँभन्दा एकदम सस्तो। खसीको पनि सरी खसीको 940 रुपियाँ अनि कुखुराको एक केजी ए 950 रुपियाँ अरे।
नै 950,
अनि त्यसपछि कुखुराको चाहिँ 340 रुपियाँ अरे है गाइस।
अरू ठाउँमा 1000 छ।
300 रुपियाँ।
सो 400 रुपियाँ छ। सो तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, शहीद गेट नजिक छ होइन गाइस। सो शहीद गेट न सरी शहीद गेटको हाट बजारमा सौराईको जस्ट अपोजिटतिर है गाइस लोकेसन चाहिँ।
सौराईसम्म
अनि यो 1000 रुपियाँको 7 प्याकेट।
सबै सामान पाउँछ यहाँ, कपडा सब सामान पाउँछ।
सो
अब हेर्नु।
तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ।
अब यतिमा बिग्रेपछि अब त्यो चाहिँ अब तपाईँहरूको अब रिस्कमा हुन्छ।
यो त अब फिर्ता चाहिँ हुँदैन रहेछ होइन, आफ्नै रिस्कमा हुने रहेछ। Let's go guys.
खराब भएको त बेच्नै पाउँदैन, खराब त होइन। खराब बेच्नै पाउँदैन। अघि ऊ आइरहेको थियो, छट्टी हानिरहेको थियो।
उसले पनि यति धेरै लगेर गयो, हिजो पनि लगेर आज पनि लगेर गयो, फेरि अझै ऊ लगेर फेरि त्यहाँ रेडी गरेर राखेको छ अझै लग्नु लागि।
यदि तपाईँहरू पनि चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ गाइज।
छट्टी हान्न नखानु, दुई तिनचोटि आइसक्यो।
आउँछ नि त्यो रेट हान्नुलाई चाहिँ।
रेट हान्नेवाला आइसकेको थियो, त्यो ऊ गर्नु।
कुहिएको छैन यो, बाइचान्स हुनसक्छ अब यतिमा कुनै कुनै अन्डाहरू।
हजुर।
ल लग्ने के गर्ने?
ल फाइनली गाइज होइन, अब हामीले चाहिँ सो 3 क्रेट अन्डा चाहिँ किन्यौँ होइन, अब 600 रुपियाँमा। सो गाइज अब धेरै चाहिँ नकिनौँ भनेर हो, 10 देखि 12 दिनसम्म मात्रै चल्छ अरे होइन। सो त्यसैले यदि तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने चाहिँ छौराको जस्ट अपोजिटमा हाम्रो चटकपुर छ नि, शहीद गेट, ओके, सब्जी मन्डी, त्यो लोकेसनमा आउन सक्नुहुन्छ guys. And one more thing guys होइन, सो यदि अन्डा चाहिँ तपाईँहरूले चेक गरेर नै लग्नुपर्छ होइन, यदि कुहियो सड्यो भनेर चाहिँ होइन ब्याक रिटर्न चाहिँ हुँदैन है चाहिँ। सो त्यो ग्यारेन्टी चाहिँ हुँदैन, रिटर्न गर्ने ग्यारेन्टी चाहिँ हुँदैन है गाइज। सो त्यसैले एकदमै चिप पनि दिइरह हो। सो I think त्यो ठिकै पनि हो जस्तो लाग्छ गाइज है। ल फाइनल गाइज अब चाहिँ हामीहरू घरमा पुगिसक्यो। यो चाहिँ हामीहरूको घरको किचन हो गाइज होइन। सो तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ फ्रिजमा अन्डा चाहिँ राख्ने। ल फाइनली गाइज अब चाहिँ हामीहरूले होइन अन्डा लिएर घरमा आइसक्यो। अब सो अन्डा राखेर फ्रिजमा पनि राखिसक्यो हामीहरूले गाइज होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ है गाइज। यदि तपाईँहरूले पनि किन्न चाहनुहुन्छ भने चाहिँ यस्तै किनेर फ्रिजभित्र राखिदिनु होला गाइज। सो 2 हप्तासम्म ढुक्क गाइज।